हेलो डियर 12th graders, आज हामी क्लास 12th को अर्को एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर पढ्न गइरहेछौँ र यो च्याप्टरको नाम छ the bull. The bull एउटा वान एक्ट प्ले हो, तपाईँको बुकको सबभन्दा लास्ट च्याप्टर। तर इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने द बुलबाट एउटा क्वेसन आउने चान्सेस लगभग पक्का नै हुन्छ। र आज हामी यो भिडियोको लास्टमा यो च्याप्टरबाट आउन सक्ने यसपालिको इक्जामको भिभिआई क्वेसन पनि डिस्कस गर्छौँ। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला र यदि तपाईँ फेसबुक, टिकटक, इन्स्टामा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला र लास्टमा भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि अझै म धेरै भिडियो लिएर आउनेवाला छु र तपाईँको इक्जाम पर्फेक्ट बनाउनेवाला छु। र तपाईँ डिटेलमा यदि कोर्स पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा म्यासेज गरेर हाम्रो अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। सुरुमा मजाले 2 दिन फ्रीमा पढेर पहिला हेर्नु होला है। ल कुरा गरौँ टपिकको। The bull भन्ने च्याप्टर जो छ त्यो नेपालको राणा रेजिमको बेलाको समयलाई देखाइरहेको छ कि त्यति बेला कसरी फ्युडल सिस्टम थियो। फ्युडल सिस्टमको मतलब हुन्छ सामन्ती प्रथा, जसमा केही पावरमा भएको मान्छेले बाँकीलाई डोमिनेट गरेको हुन्छ। जस्तै त्यति बेला राजा पावरमा थियो भनेपछि सम्पूर्ण देशको शक्ति राजासँग थियो। राजाले चाहेको खण्डमा कसैले मारिदिए पनि केही फरक पर्दैन थियो। बाँकी मान्छेले राजाको गुलाम बनेर बस्नु पर्थ्यो। राजाले जे पनि गर्न मिल्ने, कानुनभन्दा माथि हुने हो। त्यो सिस्टम भनेको फ्युडल सिस्टम हो, सामन्ती प्रथा हो। जसरी पहिला गाउँघरमा जमिनदारी प्रथा हुन्छ नि, हो एक्ज्याक्टली त देशको लेभलमा त्यो चाहिँ फ्युडल सिस्टम जुन थियो त्यो राजाहरूको सिस्टम, जो राजा सबभन्दा पावरमा थियो, यसमा त्यही कुरालाई चित्रण गरेको छ यो प्लेले। यसमाको जो क्यारेक्टर छ रणबहादुर शाह, जो 25 वर्षको राजा थियो, यो इमेजिनरी छ तर रियल स्टोरीलाई देखाइरहेको छ। एकजना लक्ष्मीनारायण दाहाल हुन्छ जो 40 इयर्स ओल्ड हुन्छ र अर्को जितमान र गोरे हुन्छ जो काउहर्स हुन्छ। लक्ष्मीनारायण दाहाल 40 वर्षको छ र बाहुन जातिको हो भने जितमान र गोरे लोअर कास्टको हो। त्यही भएर यसमा कहानीमा के हुन्छ कि एउटा मेल भन्ने क्यारेक्टर हो, त्यसलाई माले पनि भन्न सकिन्छ, त्यो भनेको बुल हुन्छ, साँडे हुन्छ। लक्ष्मीनारायण दाहाल गाई वस्तुको एकदमै शौकिन मान्छे हुन्छ। त्यही भएर अहिलेको त्रिभुवन विमानस्थल जुन छ त्यो त्यति बेलाको ठुलो गौचर थियो जहाँ गाई वस्तुको पालन गरिन्थ्यो। रणबहादुर शाहको एउटा फेभरेट एनिमल थियो जसको नाम थियो मेल, साँडे थियो त्यो। र रणबहादुर शाहले के गर्यो भनेको थियो भने यिनीहरूलाई कि यदि साँडेलाई केही भयो र मर्यो भने लक्ष्मीनारायण दाहालले भनेको थियो तिम्रो टाउको खौरिदिन्छु र जितमान र गोरेलाई भनेको थियो कि तिमीहरूको दुवैजनाको घाँटी रेटिदिन्छु भनेको थियो। यसले देखाउँछ कि त्यो सामन्ती प्रथा थियो जहाँ एउटा जनावरको लागि आफ्नो मान्छेको घाँटी पनि रेट्न सक्ने खालको त्यो डर यिनीहरूलाई थियो। र रियालिटीमा के हुन्छ, त्यो साँडे मर्छ। अब त्यो साँडे मरिसकेपछि लक्ष्मीनारायण दाहाललाई डर हुन्छ कि मेरो टाउको खौरिदिन्छ। अब त्यो बाहुन भएकोले गर्दा उसको टाउको मात्र खौरिने, मार्ने चलन थिएन बाहुनलाई। तर जितमान र गोरे तलो जातको भएकोले गर्दा उनीहरूलाई मारिदिने भन्ने सजाय त्यति बेला हुन्थ्यो। अब यिनीहरू डरमा आउँछ, जितमान गोरे लक्ष्मीनारायण दाहाल कहाँ आउँछ, अब सुनाउँछ कि साँडे त मरिसकेको छ। ऊ पनि छक्क पर्छ कसरी मर्यो भनेर। त साँडेको त आँखा जो छ एकदम स्थिर भइसकेको छ, पुच्छर लुज भइसकेको छ, हात खुट्टा के अरे खुट्टा तन्काइसकेको छ, जिउ तन्काइसकेको छ, मतलब साँडे मरिसकेको छ। अब यिनीहरूलाई तनाव हुन्छ। उता लक्ष्मीनारायण दाहालले आफ्नो बुढीलाई पनि हेपेर बोलेको छ। त्यसले देखाउँछ कि त्यति बेलाको समाजमा महिलाको अस्तित्व एकदमै तल थियो, जहाँ उसलाई फ्रिडम थिएन, बोल्ने अधिकार थिएन, उसको आफ्नो आइडेन्टिटी थिएन, उसलाई हेपिएको थियो। अब यहाँ जितमान र गोरेले लक्ष्मीनारायण दाहाललाई रिक्वेस्ट गर्छ कि बाजे तपाईँले हाम्रो जिन्दगी बचाइदिनु पर्यो। लक्ष्मीनारायण दाहाल भन्छ पख म कुनै उपाय लगाउँछु। अनि उसले भन्छ तिमीहरू एउटै काम गर्नु कि कतै पनि आफ्नो मुखबाट नभन्नु साँडे मरिसकेको छ, म अहिले राजदरबारमा जान्छु, कुनै न कुनै उपाय निकाल्छु, कोही गएर मभन्दा अगाडि भनिदियो भने फेरि हामी बाँच्दैनौँ। जितमान र गोरेलाई घर पठाइ के अरे गौचर पठाइदिन्छ र भन्छ कसैलाई नभन्नु साँडे मर्या छ। लक्ष्मीनारायण दाहाल अब आफ्नो गोरे भन्ने नोकरलाई लिएर घोडामा सवार भएर बसन्तपुर दरबारमा राजालाई भेट्न जान्छ। त्यहाँको सिन हेर्नु होला जसले तपाईँलाई देखाउँछ राजा र उसको नोकरको बिचको कस्तो फरक हुन्छ। जो लक्ष्मीनारायण दाहाल हुन्छ त्यो एजमा सिनियर भए पनि ऊ चाहिँ उभिराखेको बेला टाउको निहुरेर राख्ने, महाराजलाई हेर्ने बित्तिकै तपाईँको पुरा बो डाउन गर्ने र स्वस्ति स्वस्ति your majesty स्वस्ति भन्थ्यो क्या, महाराज की जय हो भन्नुपर्ने। तर त्यही रणबहादुर शाहले लक्ष्मीनारायण दाहाललाई हेपेर बोल्थ्यो, हे लच्छे, हे दाहाल भनेर बोलेको छ। र त्यहाँ लक्ष्मीनारायण दाहाल र रणबहादुर शाहको कुरा हुँदा लक्ष्मीनारायण दाहालले के गरेको छ? चाकरी गरेको छ। त्यो चाकरी भन्ने कुरा पनि इक्जाममा सोध्न सक्छ। चाकरी गर्नु भनेको चापलुसी गर्नु, इङ्ग्लिसमा भन्छ फ्ल्याटर अराउन्ड, होइन? चाकरी गर्छ। उसले रणबहादुर शाहको त्यो जनावरको बारेमा एकदम बढाइ गर्छ। मेल सर भनेको त क्या सलिड बडी छ, क्या हिँड्ने स्टाइल छ, क्या खतरा छ, तर उहाँको यो गर्मी बढेकोले गर्दा स्वास्थ्यको चिन्ता भइरहेछ, त्यही भएर पहाडतिर लान सोचिरहेको छु, हजुरको आज्ञा चाहियो भन्छ, होइन? र त्यो कुरा भन्नको लागि झन् पलिस लगाएको हुन्छ कि हेर्नुहोस् त महाराज, हजुर पनि मान्छे हुनुहुन्छ, म पनि मान्छे छु, तर तपाईँ कस्तो दानी हुनुहुन्छ, तपाईँको पुरा देशभरिमा पूजा हुन्छ, म आफू चाहिँ नीच भिखारी ब्राह्मण, आफूलाई नीच भिखारी ब्राह्मण भन्छ, राजालाई भगवान जस्तो बनाइदिन्छ। यसलाई भन्छ चाकरी गर्नु के। त यसरी चाकरी गर्ने राजालाई कन्भिन्स गर्छ कि म मेल सर भन्छ क्या, उसले लक्ष्य भन्छ रणबहादुरले, तर यसले भन्छ मेल सर, मेल सरलाई पहाडतिर लान चाहिरहेको छु। उसले ओके भन्छ, तर फेरि पछि भन्छ कि होइन पक पक, बरु म आफै हेर्न जान्छु। उसले रिक्वेस्ट गर्छ कि औषधि चलाएको थिएँ निको भएन। राजाले भन्छ म अहिले एकचोटि हेर्छु, यहीँ निको हुन्छ भने किन लाने। जब राजालाई लिएर जान्छ, त्यहाँ पुगुन्जेलभन्दा अगाडि लक्ष्मीनारायण दाहाल अगाडि अगाडि दौडेर जान्छ जितमान र गोरे कहाँ, जो उनीहरू डराएर बसेको हुन्छ कि आज त हाम्रो घाँटी रेट दिन्छ भनेर। लक्ष्मीनारायण दाहालले उनीहरू दुवैजनाले सम्झाइदिन्छ, है हेर, जितमानलाई भन्छ तिमी चाहिँ के गर, यो पछाडिपट्टिको खुट्टा चाहिँ मसाज गर्न थाल। गोरेलाई भन्छ तिमी चाहिँ अगाडि पङ्खा हम्किन थाल, टाउको माथि नउठाउनु र नभन्नु साँडे मरिसकेको छ। जब राजा आउँछ अनि भन्छ है मेल वेकअप वेकअप, साँडेलाई उठ्न भन्छ, उठ्दैन, त्यो त मरिसकेको छ। तर यिनीहरूले यस्तो एक्टिङ गर्छ जस्तो कि यिनीहरूलाई थाहै छैन है। अनि लक्ष्मीनारायणले फेरि चाकरी गर्छ, भन्छ महाराज यो जितमान र यो गोरे हेर्नुहोस्, राति मध्यरातदेखि जितमानले खुट्टा मसाज गर्दैछ, गोरेले पङ्खा हम्किँदैछ, म चाहिँ औषधि दिएको छु दिएको छु, तर साँडे सर अहिलेसम्म उठ्नु भएको छैन, हाम्रो कुरा सुन्नु भएको छ, हेरिराख्नु भएको छ, तर बोल्नु भएको छैन। यसरी भन्छ जस्तो कि यिनीहरूलाई थाहा छैन कि साँडे मरिसकेको छ। जब राजाले भन्छ कि ल केही खानेकुरा ल्याऊ, अनि केरा ल्याइदिन्छ लक्ष्मीनारायणले, खुवाउन खोज्छ, खाँदैन। अनि राजाले भन्छ यो त सास पनि फेर्दैन, यसको पुच्छर पनि लुज भइसकेको छ, यो त मरिसकेको छ, कहाँ तिमीहरू लाने कुरा गर्छौ। अब यहाँ जितमान, गोरे र लक्ष्मीनारायणले यस्तो एक्टिङ गर्छ जस्तो कि उनीहरू साँडेको मृत्युदेखि एकदमै पीडित छ। जितमान रुन थाल्छ, छाती पिटेर रुन थाल्छ कि जस्तो कि ऊ अनाथ भइसक्यो, यो साँडेको सट्टा बरु त्यो मरेको भए राम्रो हुन्थ्यो है। तर राजाले उसलाई 400 रुपियाँ टिप्समा दिन्छ अनि भन्छ चुप लाग। त्यसपछि गोरे पनि झन् त्यस्तै रुन थाल्छ है। गोरेको लागि चापलुसी गर्छ लक्ष्मीनारायणले कि यो बेचारा त अनाथ भयो, यसले त साँडेको त बिहान उठ्ने बित्तिकै चारवटै खुट्टा छोएर ढोक्थ्यो, भन्थ्यो मेरो बाउ यही हो, बेचारा अनाथ भयो। राजाले उसलाई पनि 500 दिन्छ है। यसरी दिनु भनेको उनीहरूको ज्यान जोग्नु हो भन्ने पनि हुन्छ। त्यसपछि लक्ष्मीनारायण पनि रुन्छ कि साँडे सर भएको भए आज म के के सुविधा पाउँथेँ। राजाले उसलाई पनि भन्छ ल तँलाई पनि सुविधा पाउँछ, तिमी दाह संस्कार गर्नु। यसरी भनेपछि अनि राजा जान्छ। यसरी लक्ष्मीनारायण दाहालको, जितमानको र गोरेको ज्यान बच्छ। भनेपछि त्यति बेलाको समयमा आफू गल्ती नहुँदा पनि ज्यान बचाउन पनि गाह्रो थियो। खासमा साँडे मर्नुको रिजन थियो त्यो मान्छे जस्तो दाल भात अन्न खाएर मरेको हो, तर पनि ज्यान जोगाउनलाई चाकरी गर्नुपर्ने, डराएर बस्नुपर्ने हो, त्यो थियो फ्युडल सिस्टम थियो। यो प्लेमा मेन कुरा यति नै छ। यसको इम्पोर्टेन्ट क्वेसनहरू के के आउन सक्छ फाइनल इक्जाममा यसपालि है, र अझै डिटेलमा पढ्नु छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गरेर हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। फ्रीमा 2 दिन मजाले पढ्न पाउनुहुन्छ। यसमाको इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् है, एउटा यो क्वेसन 2 मार्क्सको लागि इम्पोर्टेन्ट हुन सक्छ। How does this play portray the relationship between the king and his subjects in the then period? त्यति बेलाको समयमा राजा र उसको नोकरको बिचमा कस्तो सम्बन्ध हुन्थ्यो त? राजा भनेको भगवान जस्तो, नोकर भनेको उसको जनावर भन्दा पनि कमजोर। राजाले हेपेर बोल्न मिल्ने, डोमिनेट गरेर बोल्न मिल्ने, उसलाई मार्न पनि मिल्ने, तर उसको नोकर डराएर बस्नुपर्ने, टाउको निहुराएर बोल्नुपर्ने, जे भने पनि आज्ञा पालन गर्नुपर्ने, यस्तो सम्बन्ध थियो। अर्को क्वेसन छ, how does the play make satire on feudal system of Rana regime? Rana शासनको बेलाको सामन्ती प्रथाको बारेमा कसरी व्यङ्ग्य हानेको छ त? यहाँ त्यही कुरा पोर्ट्रे गरेको छ। रणबहादुर शाहलाई त्यति बेलाको शासकको रूपमा, लक्ष्मीनारायण दाहाल, जितमान र गोरेलाई त्यति बेलाको त्यो शोषितको रूपमा, उसको होइन सब्जेक्टको रूपमा प्रेजेन्ट गरिएको छ, जहाँ रणबहादुर शाहले उनीहरूलाई के गर्छ, मार्ने धम्की दिएको छ, हेपेको छ। भनेपछि फ्युडल सिस्टमको त्यहाँ सटायर छ।
अर्को क्वेसन छ, what was the status of the women in the then period of Rana regime? Rana शासनको बेलामा त्यति बेलाको समाजमा महिलाको स्ट्याटस कस्तो थियो, अवस्था कस्तो थियो? त एकदम दयनीय थियो। वुमेन वेयर डोमिनेटेड थियो। उनीहरूको आफ्नो आइडेन्टिटी थिएन, जे नामले पनि उसको हस्बेन्डले बोलाउन मिल्ने होइन, उनीहरूलाई गाली पनि गर्न मिल्ने, पिट्न पनि मिल्ने, उनीहरू बोल्ने पनि अधिकार थिएन। यस्तो खालको सिस्टम थियो। सो भिडियो कस्तो लागेको छ कमेन्टमा लेख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। साथै टिकटक, फेसबुक, इन्स्टामा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् र यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अर्को भिडियो लिएर फेरि नै आउनेछु। भिडियो सेयर गरिहाल्नुहोस् है त। Thank you very much.